समसामयिक राजनीतिक संवाद गर्ने सन्दर्भमा हामी स्थानीय चुनावसँग केन्द्रित भएर छलफल गर्दैछौँ। यसै सन्दर्भमा धादिङ गजुरी गाउँपालिका भण्डारीजीसँग गर्दैछौँ। उहाँ नेकपा एमाले क्षेत्रिय कमिटि सदस्य हुनुहुन्छ। तपाईँलाई यो समसामयिक संवादमा स्वागत छ।
धन्यवाद।
अहिले यो गाउँपालिका भो मतलब यो स्थानीय संरचना फरक भएको छ, कस्तो राजनीतिक माहौल देखिरहनु भएको छ?
ठिक छ। पहिला हामी तीनवटा गाउँ विकास समितिलाई अहिले एउटा गाउँपालिकाका रूपमा निर्माण गरिएको छ। हिजो त्यो तीनवटा गाउँ विकास समितिको 9वटा वडा थिए, त्यसलाई अहिले 8वटा वडामा समायोजन गरिएको छ र भूगोल, त्यहाँको जनसङ्ख्या र स्थानीय जनतालाई सेवा सुविधा पुग्ने ढङ्गले हिजोको गाउँ विकास समितिलाई अहिले त्यही गाउँ विकास समिति सोसरह काम दिने गरी स्थानीय निकायको पुनर्संरचना अनुसार वडापालिकाबाट हिजोको गाउँ विकास समितिले दिने काम वडापालिकाबाट दिने गरी नेपाल सरकारलाई जनताको घर दैलोमा पुर्याउने काम भएको छ। यो राम्रो छ।
अहिलेको यो संरचनाले चाहिँ खासै आम जनतालाई चाहिँ के चाहिँ फाइदा पुर्याउँछ हिजोको संरचनाभन्दा विशेष गरी?
अब यस्तो छ, अब यो हाम्रो लगायत देश त्यसैभरिको गाउँपालिकाको भूगोल हाम्रो असाध्यै गाउँ स्तरमा विकट थियो। हाम्रो यो गाउँपालिकालाई हेर्दाखेरि जिल्लाबाट लिनुपर्ने जति पनि कामहरू यहाँबाट अन्यत्र धादिङ बेसी जानुपर्ने, 2-4 दिन बस्नुपर्ने, धेरै मान्छेलाई भेट्नुपर्ने मात्र जनताले काम लिन सक्ने अवस्था हो भने अहिले यो पुनर्संरचना भइसकेपछि अब जिल्ला विकासले दिने काम यहीँ गजुरी गाउँपालिकाको कार्यालयले दिन सक्ने र गाउँपालिकाले दिने काम जनताको घर दैलोमै रहेको वडा पालिकाको कार्यालयले दिन सक्ने हुँदा जनतालाई यसले अवश्य रूपमा फाइदा नै पुर्याउँछ कि यहाँबाट धादिङसम्म जानका निम्ति त्यहाँ 2-4 दिन बस्नका निम्ति गरिने खर्च अब त्यत्रो जनताको खर्च पनि हुँदैन। आफ्नो गाउँबाट आफ्नो कागजपत्र बनाएर गजुरी आउने र काम बनाएर बेलुकै घर जान सक्ने अवस्था यहाँ निर्माण भएको छ र खर्चका हिसाबले पनि जनताको मितव्ययिता भएको छ, समयका हिसाबले पनि मितव्ययिता भएको छ र हिजो धाएर जाँदा हुने कामलाई अहिले आफ्नै गाउँ बस्तीबाट लिन सक्ने अवस्था सिर्जना भएको छ। जनताले यसमा अवश्य राहत पाएका छन्।
अब एकछिन हामी चुनावी कुराकानी गरौँ। यो चुनावी माहौलहरू चाहिँ कस्तो छ यो धादिङमा?
अब धादिङमा धेरैवटा राजनीतिक दलहरू छन्, सबैले आफआफ्नो वृत्त र कोणबाट आफआफ्नो व्याख्या विश्लेषण गर्छन्, गर्नुपर्छ। हाम्रो हिजोका दिनमा पनि हामीले धादिङका 2054 2049मा पनि हामीले धादिङका सबैजसो गाउँ विकास समिति हामीले जितेका हौँ, हाम्रो वर्चस्व पनि हो। र अहिले पनि हामी 2070को संसद के अरे संविधान सभाको निर्वाचनमा पनि हामीले तीनवटै क्षेत्रका निर्वाचन जितेका छौँ। हामीसँग अहिले ती चारवटा सभासदहरू हुनुहुन्छ नेकपा एमालेकै तर्फबाट र अहिले पनि हामी स्थानीय निकायको सवालमा हामी अग्रभागमा छौँ। हाम्रो गतिविधि अगाडि छ, जनताले हामीलाई विश्वास गरेका छन् र विश्वास गर्छन्।
तपाईँहरूको एजेन्डा चाहिँ के अरूको भन्दा फरक?
अब हाम्रो एजेन्डा जनतालाई नै थाहा छ। 2051 सालमा हामीले हाम्रो सरकार अल्पमतको सरकार भइसकेपछि त्यो सरकारको नेतृत्व श्रद्धेय मोहन मोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेलादेखि वृद्ध भत्ता दिने काम, आफ्नो गाउँ आफै बनाऊ भन्ने बजेट, साथसाथै एकल महिला भत्ता, त्यस पछाडि अपाङ्ग भत्ता, यी विविध कामहरूले निश्चय नै नेपाली जनता एमालेप्रति लालायित छन्, यिनीहरूले काम गर्छन् भन्ने कुरामा उहाँहरूमा विश्वास छ। र हिजो मोहन मोहन अधिकारीले पठाउनु भएको रु 100 रुपियाँ वृद्ध भत्तालाई हाम्रो अहिलेका पार्टी अध्यक्ष कमरेड केपी ओली अध्यक्ष प्रधानमन्त्री भइसकेपछि त्यसलाई उहाँको सरकारको पालामा मासिक प्रति व्यक्ति वृद्ध भत्ता रु 2000 बनाइएको छ। र अहिले ती बुढा बा ती बुढी आमा गाउँमा रहेका असहाय अशक्तहरूलाई चाहिँ एउटा आधार नै निर्माण भइसकेको छ। हामी यी विविध कारणले जनताको अगाडि हामी परिचित छौँ। हामी अरू पार्टीभन्दा हामी भिन्न छौँ, हामी फरक छौँ र जनताले हामीलाई फरक ढङ्गले सही तरिकाले मूल्याङ्कन गरिरहनु भएको छ।
यसपालिको स्थानीय चुनावको मुद्दाहरू चाहिँ तपाईँहरूको के के हुन्?
अब
त्यो त मनमोहनको पालाको निरन्तरता नै भइहाल्यो।
हजुर,
अहिले तपाईँहरूको फरक त केही होला नि?
फरक छ। अब हामीले बोलिसकेका छौँ जनताका बिचमा, हाम्रो पार्टी केन्द्रदेखि केन्द्रले पनि बोलिसकेको छ कि अब हामीलाई निर्वाचन जिताउनुहोस्, हामीलाई विश्वास गर्नुहोस्, प्रति व्यक्ति एकजना वृद्ध बा आमाको भत्ता हामी मासिक 5000 बनाउँछौँ हामीले भनेका छौँ। अर्को कुरा असहाय अशक्तहरूलाई पनि हामी त्यसै गरी अगाडि बढाउँछौँ भनेका छौँ। जनताको सेवा र सुविधा हिजोको भन्दा आज फरक तरिकाबाट गाउँ बस्तीमा हामी सुव्यवस्थित ढङ्गमा तपाईँहरूको सेवा गर्छौँ भनेका छौँ। हामी त्यो गर्छौँ पनि।
यो माधवजी, एउटा आरोप छ नि राजनीतिक दलहरूलाई, चुनावको बेलामा संसदीय चुनाव हो, स्थानीय चुनाव होस्, बडा ठुला ठुला गर्ने है, जनताहरूकोमा चाहिँ एकदम हजुर यता भोट दिनु पर्यो भनेर विभिन्न चाहिँ तपाईँको सपना देखाउने, खासै त्यो पछि पार्टी र त्यही पार्टीका साथीहरूलाई बाहेक अरूलाई नहेर्ने चलन त बढ्दो छ क्यारे।
हजुर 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 हजुर।
यो चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, त्यो छैन।
यो संस्कारलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
त्यो संस्कार हाम्रो धादिङमा सरसर्ती हेर्दा एमालेमा यो कुरा छैन। म विश्वस्त कहाँ तुल्याउन चाहन्छु भने हामी निर्वाचन जित्दा पनि, हामीले निर्वाचन हार्दा पनि हामीले आफ्नो पार्टी सङ्गठन र जनताको गतिविधिलाई निरन्तर हामीले सेवा गरिरहेका छौँ। यदि हामीले सेवा गरेका थिएनौँ भने 2064 सालको संविधान सभा चुनावमा हामीले धादिङ तिनवटै क्षेत्र हारेका थियौँ। तर हामीले जनताको सेवालाई निरन्तरता दिएको कारणले एकपटक हाम्रो शरीरमा धुलो लाग्यो, हामी पछारियौँ, त्यसलाई टकटक्याएर हामी उठ्नुपर्छ भन्यौँ, हामी उठ्यौँ, जनताका बिचमा जुट्यौँ र त्यही विश्वासका आधारमा जनताले हामीलाई पत्याउनु भयो। 2070 को निर्वाचन हामीले जित्यौँ। हामी अरूभन्दा फरक छौँ, हामी काम गर्न तत्पर छौँ र हामी तयार छौँ। जनतालाई यो कुरामा एमाले काम गर्छ, जनताको पार्टी एमाले भन्ने कुरामा हामीले विश्वस्त तुल्याएका छौँ।
सुनिन्छ तपाईँ एमालेको तर्फबाट गजुरी गाउँपालिकाको सम्भावित
हजुर हजुर हजुर।
अध्यक्षको उम्मेदवारी हुनुहुन्छ, उम्मेदवारी दिँदै हुनुहुन्छ। तपाईँका प्रतिबद्धताहरू चाहिँ के छन्?
अब मैले मेरो ढङ्गबाट, आफ्नो व्यक्तिगत ढङ्गबाट बोलिरहनु भन्दा पनि पहिला त पार्टीले एउटा एजेन्डाको साथ, अपिल पत्रको साथ, योजना साथ पार्टीले आफ्नो अभियानलाई तल फ्याँक्छ। हामीले त्यो कुरालाई साभार गाउँ बस्तीमा लैजाने हो। हरेक केन्द्रले पठाएका कुराहरू हरेक भूगोलसँग र त्यहाँको जनसमुदायसँग मिल्छ भन्ने छैन। तराईको भूगोल अर्कै छ, पहाडको हिमालको भूगोल अर्कै छ। तर यो भूगोललाई मिल्दो सुहाउँदो ढङ्गले आफ्नो कार्यक्रमहरूलाई हामी अगाडि लैजान्छौँ र हामी जनताका बिचमा बोलेका कबुल बाचाहरूलाई हामी पुरा गर्न सक्छौँ। तर एकै वर्ष एकैचोटि एकै समय हुन्छ भन्ने छैन। हामीले त्यहाँका स्थानीय स्तरमा जनताहरूलाई भन्छौँ कि तपाईँको पहिलो प्राथमिकता हामीले दिनुपर्ने काम कुन हो, हामीलाई त्यो दिनुहोस्। दोस्रो प्राथमिकता के हो, अर्को वर्ष दिनुहोस्। हामीले त्यहाँ चरणबद्ध ढङ्गमा त्यो काम पुरा गर्छौँ।
यो अहिले स्थानीय चुनावमा त तपाईँहरू यति तयार, राजनीतिक दल तिनका कार्यकर्ताहरू एकदमै तयारीमा हुनुहुन्छ, तर जनताहरू चाहिँ कति उत्साहित छन् त?
जनताहरू अब हुने वैशाख 31 गतेको निर्वाचनको समय जोड्दा स्थानीय निकायको निर्वाचन नभएको अब 20 वर्ष पुरा हुँदैछ। स्थानीय निकायमा आफ्नो जनताको प्रतिनिधि नहुँदा जनताले असाध्यै धेरै ठुलो समस्या भोग्नु परेको, ताकि धादिङमा रुकुम रोल्पाको कर्मचारी आएर प्रमुख हुनुहुन्छ। उहाँलाई यहाँको भूगोल, यहाँको वस्तुस्थिति, यहाँको समय बुझ्नै 2-4 वर्ष लाग्छ। र हामी चाहिँ के हुन्छ भने जनताको जनप्रतिनिधि त्यही घर आँगन र बस्तीबाट निर्वाचित भएर आएको हुन्छ। त्यहाँका समस्या हामीलाई थाहा हुन्छ र हामी त्यो काम गर्नका निम्ति जनताको अगाडि हामी सधैँ प्रतिबद्ध पनि भएका हुन्छौँ। र जनताको जनप्रतिनिधि पाउने कुरामा जनताले आफ्नो नेता आफैले निर्माण गर्ने कुरामा जनताहरू असाध्यै धेरै उत्साहित हुनुहुन्छ र उहाँहरू छिटोभन्दा छिटो स्थानीय निकायको निर्वाचन हुनुपर्छ भनेर जनता आफै एकदम हर्ष उल्लासका साथ अगाडि बढिरहनु भएको छ।
जनप्रतिनिधि यो लामो समय भएन, यसमा चाहिँ मान्छेहरूले धेरै दुःख, कस्तो कस्तो दुःखहरू पाउँदो रहेछन् जनप्रतिनिधि नहुँदाखेरि?
अब मैले अघि एउटा कुरा त भनिसकिहालेँ, जनप्रतिनिधि नहुँदा पहिलाको संरचना अनुसार त्यहाँको वडालाई सोध्ने, त्यहाँको वडा नागरिक मञ्चलाई सोध्ने गरिन्थ्यो। अब अहिले के छ भन्नु होला भने जनप्रतिनिधि भइसकेपछि हरेक योजना तर्जुमाहरू त्यही वडामा भेला बैठक गोष्ठी राखेर त्यसलाई छनौट गर्दै जनताको अति समस्याका वस्तुहरू के के हुन् त भनेर त्यसलाई छनौट गर्दै गाविस कार्यालयसम्म पठाउँदै अगाडि बढाउनलाई जनताको प्रतिनिधि हुँदा सजिलो, तर जनप्रतिनिधि नहुँदा चाहिँ कसले हात पार्न सक्छ, कसले भनेको मान्छ, कसले भनेको टेर्छ, कसले धेरै काम लिन सक्ने भन्ने, तर काम वास्तवमा नहुने, काम हुँदाखेरि त्यसको सदुपयोग भन्दा दुरुपयोग भएको हामीले ठहर गरेका छौँ।
तपाईँले यो समसामयिक राजनीतिक संवादको निम्ति समय दिनुभयो। तपाईँको पार्टी र तपाईँको आफ्नो सफलताको निम्ति हाम्रो टिम यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
धन्यवाद। मेरो तर्फबाट पनि सबैलाई हार्दिक नमस्कार।